यो नेक्स्ट टपिक हो है, रिलेसन है। यो रिलेसन बुझ्नको लागि यहाँनिर एउटा इक्जाम्पल मैले लेखेको छु है। सेट ए बराबर 1 2 3 र सेट बी बराबर यहाँनिर कति लेखिएको छ 4 5 6 है। यो सेट ए र यो सेट बी को पहिला हामीले यहाँनिर के निकाल्ने, कार्टेसियन प्रोडक्ट, यानि ए क्रस कति निकाल्ने, बी निकाल्ने। 1 2 3, त्यसपछि यहाँनिर क्रस गर्नुहोस् 4 5, अब त्यसपछि यो कति 6। अब यसलाई के को रूपमा लेख्ने, अर्डर पेयरको रूपमा लेख्ने। के को रूपमा लेख्ने, अर्डर पेयरको रूपमा लेख्ने है। 1 ले केसँग 4 लाई, 1 ले केसँग 5 लाई र 1 ले यो केसँग 6 लाई है। 1 4 1 5 1 6, त्यसपछि यो 2 4 2 5 2 6, त्यसपछि यो 3 4 3 5 3 6 हैन, 3 4 3 5 3 6। अब यो जुन हामी ए क्रस बी यो सेट निकाल्यो, अब यो सेटबाट एउटा हामी के बनाउँछौँ, सबसेट हामी बनाउँछौँ। के बनाउने हो, सबसेट, जसले हामी यहाँनिर आर ले डिनोट गरिदिनुहोस् न। केले डिनोट गरिदिने, आर ले। एउटा सबसेट हामी यो 1 6, त्यसपछि यो 2 5, त्यसपछि हामी यो 4 3 अथवा यो 3 4। यहाँनिर हेर्नुहोस् त, यो एक, यो एक्स र यो के हो, वाई हो। यो एक्स र यो वाई, यो एक्स र यो वाई, यो 1 र यो 6 एड गर्यो भने यो कति हुन्छ, 7। यो पनि 2 र यो 5 एड गर्यो भने यो कति हुन्छ, 7। यो 3 र यो 4 एड गर्यो भने यो कति हुन्छ, 7। यो आर को जति जुन यो एलिमेन्ट्सहरू जुन छन् यो सबै हाम्रो यो कहाँनिर छन्, ए क्रस बी मा छन्। यसको केही जुन एलिमेन्ट्सहरू जुन छ नि यो सेट हाम्रो के भित्र रहेका छन्, आर भित्र रहेका छन्। त यो ए क्रस बी को जुन यो सेट जुन छ नि, यो सेटबाट जुन हामीले अर्को जुन यो आर सेट बनाएको यो रिलेसन, त यसलाई हामी यो सबसेट भन्छौँ। के भनिन्छ, सबसेट भनिन्छ। त यो हो कार्टेसियन प्रोडक्ट हो कि हैन? यसलाई हामी के भन्छौँ, कार्टेसियन प्रोडक्ट हामी भन्छौँ। यही कार्टेसियन प्रोडक्टको आर सेट जुन छ नि यो कुन सेट हो, सबसेट हो। त यही सबसेट जुन यो कार्टेसियन प्रोडक्टको भन्छ नि यसलाई नै हामी के भन्छौँ, रिलेसन भनिन्छ। के भनिन्छ, रिलेसन भनिन्छ। यानि यो कार्टेसियन प्रोडक्टको यो उपसमूह हो। यो कार्टेसियन प्रोडक्टको कुन समूह हो, उपसमूह हो। कार्टेसियन प्रोडक्टको कुन समूह हो, उपसमूह। यो कार्टेसियन प्रोडक्टको जुन यो उपसमूह जुन छ नि यही उपसमूह नै हाम्रो यो के हुन्छ, रिलेसन हुन्छ। यानि कार्टेसियन प्रोडक्टको उपसमूहलाई नै हामी के भन्ने गर्छौँ, सम्बन्ध भनिन्छ, जसलाई केले डिनोट गरिन्छ, आरले डिनोट गरिन्छ। यसको रिलेसन हामीले सममा गरेर हेऱ्यो भने 1 र 6 जोड्यो भने यो कति हुन्छ, 7। 2 र यो 5 जोड्यो भने पनि कति हुन्छ, 7। 3 र यो 4 जोड्यो भने कति हुन्छ, 7। अब यसबाट अर्को पनि सदस्यहरू लिएर त्यसको सम्बन्ध हामी के गर्न सक्छौँ, देखाउन सकिन्छ। क्लियर छ नि? यही कुरोलाई हामी यसरी लेख्छौँ, R is the subset of A cross यो कति, B। यानि यो A को सम्बन्ध हाम्रो यो केसँग, 1 राख्यो भने कुन एलिमेन्ट आउँछन्, 6। 2 राख्यो भने के आउनु पर्यो, 5। 3 राख्यो भने के आउनु पर्यो, 4। त यो बनेको यो कार्टेसियन प्रोडक्टको जुन यो सबसेट जुन छ नि यो सबसेट नै हाम्रो यो के भन्छन्, रिलेसन भन्छ। त the set of related pair, related pair means यो x y x y x y related pair taken from the non-empty set A to B, non-empty set A to B। हेर्नु त यो दुईटी खाली समूह छ छैन। Non-empty set A to B which is the subset of Cartesian product, which is the subset of Cartesian product A cross B is called the relation of R A tends to B। यानी यो कार्टेसियन प्रोडक्टको जुन यो उपसमूह जुन छ नि, यो कार्टेसियन प्रोडक्टको जुन यो उपसमूह जुन छ नि, यही उपसमूहलाई नै के भनिन्छ, रिलेसन भनिन्छ। जुन रिलेसनलाई केले जनाइन्छ, आर ले जनाइन्छ। ठिक छ? अब अघि हामीले रिलेसनको डेफिनेसन हामीले पढ्यौँ है। अब यो डेफिनेसन पछि रिलेसनलाई हामी कसरी जनाउन सकिन्छ है, यसको बारेमा अब हामी के गर्छौँ, कुरो गर्छौँ। त यो रिप्रेजेन्टेसन अफ रिलेसन, सम्बन्ध जनाउने तरिका, यसको लागि हामी एउटा इक्जाम्पल लिने। ए बराबर 1 2 3 एउटा सेट हो, बी बराबर एउटा सेट हाम्रो के दिएको छ, 4 र 5 दिएको छ। यसको के निकाल्ने, कार्टेसियन प्रोडक्ट निकाल्ने। सेट ए को एलिमेन्ट हो 1 2 3 र यो सेट बी को एलिमेन्ट हो यो 4 5 हो। त यसलाई के को रूपमा देखाउने, अर्डर पेयरको रूपमा। त अर्डर पेयरको रूपमा देखाउनको लागि यो 1 4, त्यसपछि 1 5, त्यसपछि यो 2 4, यो 2 5, त्यसपछि यो 3 4, त्यसपछि यो 3 5। एउटा रिलेसन बनाउनुहोस्। यसको मतलब एउटा हामी सबसेट बनाउँछौँ। के बनाउने हो, सबसेट। यसबाट के एलिमेन्ट्स लिनुहोस्, हामीले यहाँनिर 1 4, त्यसपछि 1 5, त्यसपछि एउटा 2 4 र एउटा 2 5 लिएर एउटा हामीले के गर्यौँ? रिलेसन बनायौँ। अब यहाँनिर यो बनाइएको जुन यो रिलेसन, यानि यो दिएको जुन यो रिलेसन जुन छ नि, अब यसलाई हामी कति तरिकाले यहाँनिर रिप्रेजेन्टेसन गर्न सक्छौँ? हामी यहाँ कति तरिकाले यसलाई रिप्रेजेन्टेसन गर्न सकिन्छ? 5 तरिकाले। कति तरिकाले? 5 तरिकाले। पहिलो नम्बरमा छन् हाम्रो यो टेबुलेसन मेथड, दोस्रो नम्बरमा छन् यो म्यापिङ डायग्राम मेथड, तेस्रो नम्बरमा छन् यो ग्राफिकल मेथड, चौथो नम्बरमा छन् set of order pair method र यो पाँचौँ नम्बरमा छन् डिस्क्रिप्सन अफ फर्मुला मेथड। यो फर्स्ट नम्बरमा यो टेबुलेसन मेथड, यहाँनिर यो बनाइएको जुन यो रिलेसन जुन छ नि 1 4 1 5 2 4 र यो 2 5 जुन छ नि अर्डर पेयरको रूपको मतलब यो एक्स हो र यो के हो? वाई। यो एक्स त्यसपछि वाई, यो एक्स त्यसपछि यो कति? वाई। एउटा के गर्ने, यसरी एउटा टेबल बनाउने है। यसलाई के गर्नुहोस्, एउटा टेबल बनाइदिनुहोस् है यो अर्डर पेयरको रूपमा है, एक्स त्यसपछि यो कति? वाई। यहाँनिर हेर्नु त यो 1 हो, यो यसको फर्स्ट इलिमेन्ट पहिला लेख्नुहोस् 1 1 2 2, यो टेबलमा लेख्नु छ, रिपिटेड लेख्ने केही फरक पर्दैन। त्यसपछि यो 2 त्यसपछि यो कति? 2। 1 को अर्डर पेयरको सङ्ख्या कति हो? 4। फेरि 1 को यो कति हो? 5। त्यसपछि यो 2 को कति? 4 र यो 2 को कति? 5। यसरी जुन हामी यो रिप्रेजेन्टेसन गर्छौँ नि, यो रिप्रेजेन्टेसन गर्नुलाई नै यहाँनिर के भनिन्छ? तालिका विधि भनिन्छन् अथवा टेबुलेसन मेथड भनिन्छ। नेक्स्ट नम्बरमा छन् यो म्यापिङ डायग्राम। यो म्यापिङ डायग्रामको लागि दुईवटा के गर्ने, यहाँनिर सेट बनाउने। कतिवटा सेट बनाउने? दुईवटा यहाँनिर के गर्ने, सेट बनाउने। एउटा सेट यो र एउटा सेट यो। रिलेसनमा दिएका यहाँनिर इलिमेन्ट्सहरू हेर्नु त, यो फर्स्ट इलिमेन्ट 1 1 2 2। अब यसमा रिपिटेड लेख्नु छैन, यसमा नन रिपिटेड लेख्नु छ, 1 2 लेख्नु छन्। त्यसपछि यहाँ हेर्नु त 4 5 4 5 छैन सेकेन्ड इलिमेन्ट, त सेकेन्ड इलिमेन्ट पनि नन रिपिटेड लेख्नु छन्, 4 र यो 5। अब हेर्नु त 1 को अर्डर पेयर कुन हो? 4, त यो 4। त्यसपछि 1 को अर्डर पेयर कुन हो? 5। त्यसपछि 2 को अर्डर पेयर कुन हो? 4। त्यसपछि 2 को अर्डर पेयर कुन हो? यसलाई हामी भन्छौँ मिलान चित्र विधि, म्यापिङ डायग्राम मेथड। कुन मेथड भनिन्छ? Mapping diagram method. Next हो ग्राफिकल मेथड। ग्राफ विधिद्वारा हामी के गर्ने गर्छौँ, देखाउने गर्छौँ। सेट अफ अर्डर पेयरका जुन यो सङ्ख्या, सेट अफ अर्डर पेयरका जुन सदस्यहरू जुन छ नि, त्यो सदस्यहरूलाई हामी यहाँनिर के गर्छौँ, एउटा ग्राफमा हामी के गर्ने गरिन्छ, देखाउने गरिन्छ। जुन यो ठाडो लाइन जुन छ नि यसलाई भर्टिकल लाइन भनिन्छ र यो तेर्सो लाइन जुन छ नि यसलाई कुन लाइन भन्छन्? Horizontal line. जब हामी दुईवटा सिधा रेखाहरू एक आपसमा काट्यो भने नि यो समतल सतह कति बराबर भागमा विभाजित हुन्छन्? 4 बराबर भागमा। र यो काटिएको जुन यो ठाउँ जुन छ नि, यो काटिएको ठाउँलाई हामी उद्गम बिन्दु भन्ने गर्छौँ अथवा प्रसङ्ग बिन्दु भन्ने गरिन्छन्। यो राइट साइड हो र यो लेफ्ट साइड हो, यो अप हो र यो डाउन हो। राइट साइडतिरका इलिमेन्ट्सहरू प्लस हुन्छन्, लेफ्ट साइडतिरका इलिमेन्ट्सहरू के हुन्छन्? यो साइड हाम्रो यो माइनस हुन्छन्, ठिक छ। यो माथिको यो प्लस हुन्छन्, तलको हाम्रो के हुन्छन्? माइनस हुन्छन्, ठिक छ। अब यहाँनिर यो बनाइएको यो रिलेसन, यहाँनिर हेर्नु त यो रिलेसन 1 4, त्यसपछि 1 5 2 4, त्यसपछि यो कति? 2 5। यसलाई के गर्ने, ग्राफमा देखाउने। त यो फर्स्ट इलिमेन्ट हाम्रो कसको हो? यक्स को। फर्स्ट इलिमेन्ट हाम्रो कसको हो? यक्स को। त यो 0 पछि 1 2 3 4 लेख, जे लेख, ठिक छ। त्यसपछि अब यो सेकेन्ड इलिमेन्ट कसको हो? वाई को। त्यहाँबाट 1 2 3, सबैभन्दा हाइएस्ट पोइन्ट त्यसमा 5 हो। 1 2 3 4, त्यसपछि कति गर्ने? 5। अब हेर्नु त यो 1 4 को मतलब भयो एक्स बराबर 1 र वाई बराबर यो कति? 4। त यहाँनिर बुझ्ने के, यदि एक्स को मान प्लस छ र वाई को मान प्लस छ भने, एक्स को मान प्लस छ भने यो राइट साइडमा राख्ने, वाई को मान प्लस छ भने माथितिरमा राख्ने है। एक्स को मान माइनस छ भने यो बायाँतिर राख्नु होला, वाई को मान माइनस छ भने तलतिर राख्नु होला, ठिक छ नि। त एक्स को मान 1 हो त यहाँबाट काउन्ट गर्छु यो 1, त्यसपछि वाई को मान यो कति हो? 4, यहाँबाट काउन्ट गर्ने 1 2 3 4, त्यसको सामने लगेर एउटा के गर्ने, यहाँनिर थोप्लो दिने, ठिक छ। नेक्स्ट यहाँनिर हेर्नुहोस् त 1 5 होइन, 1 5 छ भने एक्स को मान 1 र वाई को मान यो कति? 5। त पुनः यो एक्स को मान 1 भयो, वाई को मान 5, यसरी काउन्ट गर्ने 1 2 3 4, त्यसपछि 5, यहाँनिर एउटा के गर्ने, थोप्लो दिने, ठिक छ। नेक्स्ट आउनुहोस्, नेक्स्ट एक्स को मान 2 छ भने वाई को मान कति? 4। यानि एक्स बराबर हामी यहाँनिर 2 बुझ्ने र वाई बराबर कति बुझ्ने? 4। त यसरी काउन्ट गर्ने 1, त्यसपछि यो कति? 2 होइन। अब वाई को मान अब कति हो? 4। त 1 2 3 4, त यहाँनिर गर्ने 1 2 3, यो कति? 4। त्यसै गरी फेरि नेक्स्ट यो त 2 5 न हो, त एक्स को मान यो 2 र वाई को मान यो कति? 5। त एक्स को मान 1 र यो 2, वाई को मान त माथि जान्छन् प्लस 5 होइन, 1 2 3 4 5। यो जुन हामीले रिप्रेजेन्टेसन गर्यौँ नि, यो रिप्रेजेन्टेसन गरेको जुन यो मेथड जुन छ नि, यो मेथडलाई हामी कुन मेथड भन्छ? Graphical method.
त्यसपछि आउनुस् नेक्स्टमा यो set of order pair method, क्रम जोडाहरूको समूह। जुन यो रिलेसन हामीले यो बनाएका छौँ नि, यो अथवा यो यसलाई लेख्नुहोस् न यो अर्डर पेयरको रूपमा, र यो सूचीकरण विधि पनि यसलाई भन्ने गरिन्छ है। यो अर्डर पेयरमा 1 4 1 5 2 4 2 5 3 4 3 5 जुन हामी यसरी लेख्ने गर्छौँ नि, यो लेखिएको जुन यो मेथड जुन छ नि, यो मेथडलाई हामी भन्ने गर्छौँ set of order pair method. त्यसपछि नेक्स्टमा यो 5 number description of formula method. त यहाँनिर हेर्नुहोस् त, बनाएको यो रिलेसन, यो 1 र 4, 1 र 4 जोड्यो भने यो कति हुन्छ? 5। 1 र 5 जोड्यो भने यो कति हुन्छ? 2 र यो 4 जोड्यो भने यो कति हुन्छ? 6। 2 र यो 5 जोड्यो भने यो कति हुन्छ? 7। हेर्नु त, यो 5 भन्दा ठुलो र यो 7 भन्दा, त 5 भन्दा ठुलो 6 7, यो 7 भन्दा सानो मतलब 6 5 यसरी आउँछन्, हो कि? त 5 वा 5 भन्दा यो के भयो? ठुलो भयो। 5 वा 5 भन्दा ठुलोको मतलब कहाँसम्म जान्छ? 7 सम्म जान्छ। त यो कसलाई हामीले एड गरियो? यो x र यो y लाई। यहाँनिर लेख्ने r बराबर यो x y। त यो x र y को जोड त x plus यो कति? y। हेर्नु त, यो 5 भन्दा यो 6 7 ठुलो छ कि छैन? त 5 वा 5 भन्दा ठुलो। त यसको मतलब यहाँनिर लेख्ने x plus y is greater than। अब 5 लाई पनि राख्नु छ, त 5 लाई राख्नु छ भने तल एउटा यो के गर्नुस्? धर्को तान्नु। त्यसपछि यहाँ के लेख्ने? 5। त्यसको मतलब भयो 5 6, त्यसपछि यो कति? 7। यो जुन प्रोसेस, यो जुन मेथड जुन छ नि, यो मेथडलाई कुन मेथड भनिन्छ? डिस्क्रिप्सन अर फर्मुला मेथड भनिन्छ, वर्णन वा सूत्र विधि भन्ने गरिन्छ। यानि रिलेसनलाई कति तरिकाले जनाउन सकिन्छ? 5 तरिकाले। एउटा यो टेबुलेसन मेथड, त्यसपछि यो म्यापिङ डायग्राम मेथड, त्यसपछि यो ग्राफिकल मेथड, त्यसपछि set of order pair method, त्यसपछि description or formula method. Clear छन्? अब हामी यो एक्सर्साइज 1.1.3 को यो कुरो गर्छु है। यो क्वेसन नम्बर 1 को ए मा दिएको छ, सम्बन्धको परिभाषा उदाहरण सहित लेख्नुहोस् है। मैले अघि भनेको थिएँ कि सम्बन्धको परिभाषा the subset of the Cartesian product is known as relation, यानि कार्टेसियन गुणनको उपसमूहलाई के भनिन्छन्? सम्बन्ध भनिन्छ है। सम्बन्ध जनाउने तरिकाहरू के के हुन् त? सम्बन्धलाई हामी कति तरिकाले जनाउन सक्छौँ? 5 तरिकाले जनाउन सकिन्छन्। कुन कुन? एउटा टेबुलेसन मेथड, एउटा म्यापिङ डायग्राम मेथड, त्यसपछि एउटा ग्राफिकल मेथड, त्यसपछि set of order pair method, त्यसपछि डिस्क्रिप्सन अर फर्मुला मेथड है। त्यसपछि यो क्वेसन नम्बर यो सेकेन्डमा दिएको छन्, ए क्रस बी बराबर एउटा यो सेट दिएको छन्। यसको यो फर्स्ट रिलेसन बनाउनु छन्, अर्डर पेयर यहाँनिर एक्स why यो such that x plus y is equal to यो कति? 6। त्यसपछि अर्को दिएको छन् x y such that x is less than y, x y such that y बराबर यो कति? X square. यो लेखिएको जुन यो विधि जुन छ नि, यो विधि हाम्रो कुन विधि हो? डिस्क्रिप्सन अफ फर्मुला मेथड। त अब यहाँनिर दिएको यो कार्टेसियन प्रोडक्ट जुन छ नि, यसको मान हाम्रो यो के? यो एक्स why हो, यो पनि कति हो? X Y. सबै यहाँनिर यसलाई हामी के बुझ्ने? एक्स why है। के बुझ्ने? के बुझ्ने? एक्स why होइन। त अब यो आर1 को बराबर यहाँ हेर्नुहोस्, अब हेर त यो एक्स र वाई को जोड बराबर कति हुनु पर्यो? 6। हेर त 4 र 1 जोड्यो भने 6 को बराबर पुग्छ, यसलाई छोडिदिने। 5 र 1 जोड्यो भने कति हुन्छ? 6। यसलाई लेख्ने आर1 मा है। त्यसै गरी अब यो 1 र 6 जोड्यो भने 7 हुन्छ, 6 को बराबर पुग्दैन, यसलाई छोडिदिने। 2 र 4 जोड्यो भने यो कति हुन्छ? यहाँ लेख्ने 2 र यो कति? 4। त्यसपछि यो त 7 भइहाल्छन्, 2 र 5, त्यसपछि 8 भइहाल्छन्, यो 7 हुन्छन्, यो 8 हुन्छन्, यो 9, यानि बाँकी हुँदैनन्, बाँकीलाई छोडिदिनुहोस्। यो आर1 को सेट रेडी। क्लियर छ? त्यसै गरी अब यो आर2 को सेट रेडी गर्नुहोस् है। एक्स को मान y भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। एक्स को मान हेर्नु त, यो एक्स र यो y हो कि होइन? हेर्नु त, यो y भन्दा x सानो छन्, यानि y भन्दा x सानो छन्, y भन्दा x के छन्? सबै एलिमेन्टै y भन्दा x के छन्? सानो छन्। यो टोटल यहाँनिर लेखिदिने है, 1 4, त्यसपछि 1 5, त्यसपछि 1 6 होइन, त्यसपछि यो 2 4 2 5, त्यसपछि यो 2 6, त्यसपछि यो 3 4 3 5, त्यसपछि यो 3 6। यही यसको एन्सर हेर्नु त, यो हेर त x को मान 1 छ र y को मान यो के छ? हेर त 4 भन्दा 1 सानो छ कि छैन? हेर त यो 5 भन्दा 1 सानो छ, 6 भन्दा पनि 1 सानो हो, 4 भन्दा पनि 2 सानो हो, 5 भन्दा पनि 2 सानो हो, 6 भन्दा पनि 2 सानो हो, 4 भन्दा पनि यो 3 सानो हो, 5 भन्दा पनि यो 3 सानो हो र 6 भन्दा पनि यो 3 सानो हो। त्यसकारण हामी सबै यसमा के गर्न सक्छौँ? लेख्न सक्छौँ। नेक्स्ट R3 है। हेर्नु त, कुन यो x को भ्यालु राख्दाखेरि यानि x को मान हामीले स्क्वायर गर्यो भने यो कुन मानको बराबर हुन्छन्? Y को। त यहाँनिर हेर्नु त, 1 राख्यो भने यो 4 को बराबर हुन सक्छ? सक्दैन। यो 1 राख्यो भने 5 को बराबर हुन सक्दैन। यो पनि 1 को स्क्वायर गर्यो भने 6 को बराबर हुँदैन। तर यो 2 को स्क्वायर गर्यो भने के को बराबर हुन्छ? यानि यहाँनिर 2 राखिदियो भने त 2 2 यो कति हुन्छन्? 4। त एउटा यो अर्डर पेयर यहाँनिर हामी कति लेख्यौँ? 2 4। त्यसपछि यहाँनिर हेर्नु, 2 को स्क्वायर त 5 को बराबर हुन सक्दैन। 2 को स्क्वायर न 6 को बराबर हुन्छ, न 3 को स्क्वायर 4 को बराबर हुन सक्छ, न 3 को स्क्वायर 5, न 3 को बराबर यो 6, यिनीहरूको हुन सक्दैन। सक्दैन भने यसलाई के गर्ने? छोडिदिने। यतिकै यो R3 बराबर हामी यो 2 र यो 4। केही प्रब्लम छ? अब हामी यो क्वेसन नम्बर 3 को कुरो गर्छौँ है। क्वेसन नम्बर 3 मा यो दिएको छ सेट ए को एलिमेन्ट 1 2 3, बी को एलिमेन्ट 2 3 4। यहाँबाट के निकाल्नु छ भने ए कार्टेसियन प्रोडक्ट बी। यो ए कार्टेसियन प्रोडक्ट बी निकालिसकेपछि यहाँनिर यो मोर देन निकाल्नु छन्, त्यसपछि इक्वल निकाल्नु छन्, त्यसपछि यसको 2 गुणा निकाल्नु छन्, त्यसपछि यसको वर्ग, त्यसपछि यसको कति निकाल्नु छन्? आधी निकाल्नु छन्। कति निकाल्नु छ? आधी। त पहिला यो सेट ए र यो सेट बीबाट हामी यहाँनिर के निकाल्ने? ए क्रस बी निकाल्ने। त ए क्रस बी को मतलब सेट त यहाँनिर 1 2 3, त्यसपछि यहाँनिर क्रस बी सेटको एलिमेन्ट कुन कुन हो? 2 3, त्यसपछि यो कति? 4। अब यहाँनिर यसलाई के को रूपमा लेख्ने? अर्डर पेयरको रूपमा। 1 लाई केसँग? 2 सँग, 1 लाई 3 सँग, 1 लाई 4 सँग है। यहाँनिर लेख्ने 1 2, त्यसपछि 1 3, त्यसपछि 1 4, त्यसपछि अब आउनुहोस् 2 2 होइन, त्यसपछि यो 2 3, त्यसपछि यहाँनिर के लेख्ने? 2 4। अब 3 को आयो, त्यसपछि यहाँनिर के लेख्ने? 3 2 लेख्ने, त्यसपछि 3 3 लेख्ने, त्यसपछि यहाँनिर कति लेख्ने? 3 4 लेख्ने। अब यो कार्टेसियन प्रोडक्टको आधारमा अब यहाँबाट यसको अर्डर पेयर यहाँनिर के गर्नु पर्यो? तयारी गर्नु पर्यो। यहाँनिर यो भ्यालु जुन छ नि एक्सको र यो भ्यालु कसको हो? वाइको। यानि यो एक्स र यो के हो? वाई। यो एक्स र यो के हो? वाई। यो सुरुको एक्स र यो दोस्रो कति हुन्छन्? यानि पहिलो एलिमेन्ट तिम्रो एक्स हुन्छ भने दोस्रो एलिमेन्ट तिम्रो के हुन्छ? पहिलो एलिमेन्ट एक्स, दोस्रो एलिमेन्ट कति हुन्छन्? वाई। त यहाँनिर यो दिएको डिस्क्रिप्सन और फर्मुला मेथडको आधारमा यहाँनिर के गर्नु छ? लेख्नु छ x y such that x जुन हुन्छ नि वाइको मानभन्दा के हुनु पर्यो? ठुलो हुनु पर्यो। एक्सको भ्यालु जुन हुन्छ नि वाइको भन्दा के हुनु पर्यो? ठुलो हुनु पर्यो। त यहाँनिर हेर्नु त यो एक्स र यो वाई हो। यहाँ हेर यो एक्स हो, हेर त वाई भन्दा यो एक्स ठुलो छ कि छैन? यो सबै बाँकी बराबर र यो सानो छ, तर यो सबैले हामीले मात्र यो मान हामी यहाँनिर लेख्छौँ। हेर्नु त एक्सको मान वाई भन्दा हाम्रो के छन्? ठुलो छन्। यो वाई भन्दा यो एक्स ठुलो हो कि होइन? त एउटा मात्र यो एलिमेन्ट लेख्नुहोस् यहाँनिर यो 3 2, ठिक छ। त्यसपछि बी नम्बरमा दिएको छन् बराबर, यो एक्सको मान पनि बराबर हुनु पर्यो र वाइको मान पनि के हुनु पर्यो? बराबर हुनु पर्यो। कहाँबाट? यो कार्टेसियन प्रोडक्टबाट निकालेको। त यहाँनिर हेर्नु त एक्सको मान पनि बराबर वाइको मान बराबर छ नि, यो पनि यो दुवै बराबर छ कि छैन? त यहाँनिर लेख्ने यसलाई यसरी जुन जुन बराबर छ त्यसलाई लेखिदिनुहोस्। यो 2, त्यसपछि यो 2, त्यसपछि यो 3, त्यसपछि यो कति? 3। क्लियर छन्? त्यसपछि अब यहाँनिर हेर्नुहोस् 2 गुणा, त 2 गुणाको मतलब हुन्छ नि एक्सको जुन भ्यालु जुन हुन्छ नि यो भ्यालु यहाँनिर पुट गर्यो भने वाइको मान के हुनु पर्यो? डबल हुनु पर्यो। वाइको मान के हुनु पर्यो? डबल। त यहाँनिर हेर्नु त यो यदि एक्सको मान 2 राख्यो भने वाइको मान यहाँनिर कति आउँछन्? 4 आउँछन्। त एउटै यो बाँकी त हाम्रो मिल्दैन, किनभने यहाँनिर एक्सको मान 1 राख्यो भने वाइको मान कति हुन्छन्? 2। एक्सको मान 1 राख्यो भने वाइको मान 2, यो त मिल्दैन, यो पनि मिल्दैन। यानि यो 2 राख्यो भने हाम्रो यहाँनिर कति आउँछन्? यानि यहाँ हेर त 1 राख्यो भने पनि यहाँनिर कति आउँछन्? वाइको मान 2 आउँछन्। क्लियर हो, हो कि होइन? त्यसपछि बाँकी त आउँदैन, एउटा एलिमेन्ट हाम्रो 1 2 आउँछन् र एउटा एलिमेन्ट हाम्रो यहाँनिर कति हुन्छन्? यहाँ 2 राख्यो भने 2 दुना यो दुईटा, यानि एउटा अर्डर पेयर 1 2 र अर्को हाम्रो यो कति भयो? 2 4 भयो। त्यसपछि आधी, यसमा हेर्नुहोस् त आधी, हेर्नु त 4 को आधी यो कति हो? 2 हो। त्यसपछि यहाँ 2 को आधी यो कति हो? 1 हो। त योबाट यहाँबाट यसलाई यसरी लेखिदिनुहोस्, यो 2 को आधी 1, त्यसपछि 4 को आधी यो कति? यसको हाम्रो यहीँ भइहाल्छन्। त्यसपछि यहाँनिर हेर्नु त वर्ग भन्दैछन्, एक्सको मान यहाँनिर पुट गर्यो भने नि वाइको मान हाम्रो यहाँनिर के हुनु पर्यो? बराबर हुनु पर्यो। जस्तै यहाँनिर हेर त 1 राख्यो भने 1 को स्क्वायर गर्दाखेरि 2 को बराबर हुन्छ? 2 को बराबर हुँदैन, यो पनि हुँदैन, यो पनि, यानि यहाँनिर यो 2 राखिदियो भने यो पनि मिल्दैन, यो पनि, यानि यो 2 राख्यो भने 2 दुना यो कति हुन्छन्? 4। त यहाँनिर यसको स्क्वायर हाम्रो कुन कुन बन्छन्? यो 2, त्यसपछि यो कति? 4। यसरी हामी यो के गर्न सक्छौँ? बनाउन सकिन्छ है।
ल अब हामी यो क्वेसन नम्बर यो 4 को कुरो गर्छौँ। क्वेसन नम्बर 4 को सेटमा ए दिएको छन्, यसका एलिमेन्ट्सहरू 6 7 8 10, त्यसपछि बी को एलिमेन्ट्स दिएको छन् 2 4 6, त्यसपछि यसको रिलेसन दिएको छन् एक्स प्लस वाईको जुन सम जुन हुन्छन् यो 12 भन्दा के हुन्छन्? सानो हुन्छन्, जहाँ एक्सको मान एक्समा यो बिलोङ्स गर्छ भने वाईको मान कहाँनिर यो बिलोङ्स गर्छन्? बीमा। त्यसपछि सेकेन्ड रिलेसन के दिएको छन् यो x y such that 2x plus y is greater than कति? 10। यानि यो दुइटैको जुन यो एक्समा यो दुईले गुणन गर्ने र वाईको भ्यालुलाई जोड्यो भने यो 10 भन्दा के हुनु पर्यो? ठुलो हुनु पर्यो। जहाँ एक्सको मान कहाँनिर कुन समूहमा बिलोङ्स गर्छन्? एमा। त्यसपछि वाईको मान कहाँनिर? बीमा। अब यति भइसकेपछि यसलाई 5 टाइप्सद्वारा यहाँनिर दिएको छन् क्वेसनमा कि यसलाई क्रमजोडाको समूहद्वारा देखाउनुहोस्, मिलान चित्रबाट देखाउनुहोस्, त्यसपछि ग्राफबाट देखाउनुहोस्, त्यसपछि तालिकाबाट के गर्नुहोस्? देखाउनुहोस्। त अब यो रिलेसन बनाउनको लागि है, यो रिलेसन बनाउनुभन्दा अगाडि पहिला हामी यहाँनिर के गर्ने? कार्टिसियन प्रोडक्ट निकाल्ने। के निकाल्ने? कार्टिसियन प्रोडक्ट निकाल्ने। त लेख्ने यो सेट ए, यो 6 7 8, त्यसपछि यो कति? 10। त्यसपछि सेट बी लेख्ने 2 4, त्यसपछि यो कति? 6। अब यसलाई के को रूपमा लेख्ने? अर्डर पेयरको रूपमा। के को रूपमा लेख्ने? अर्डर पेयरको रूपमा। 6लाई केसँग राख्ने? 2सँग, 6 2। त्यसपछि यो 6लाई केसँग? 4सँग। त्यसपछि यो 6लाई केसँग? 6सँग है। त्यसपछि 7लाई केसँग? 2सँग। त्यसपछि 7 4 7 4, त्यसपछि यो 7 6, त्यसपछि 8 2 8 4 8 6, त्यसपछि बाँकी एउटा कुन हो? 10 होइन। यहाँनिर लेख्छु 10 2, त्यसपछि यो 10 4, त्यसपछि यो 10 6 हो। अब यसलाई अर्डर पेयरमा निकालिसकेपछि यसको रिलेसन के गर्ने जनाउने। यसको मतलब मैले के बताएको थिएँ, यो पहिलो एलिमेन्ट एक्स हो भने दोस्रो एलिमेन्ट के हो? वाई। यो दुइटैलाई जोड्यो भने 12 भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। 12 भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। त कुन कुन अर्डर पेयर एक्स र वाईको मान जोड्दाखेरि 12 भन्दा सानो हुन्छन् त्यो मात्र यहाँनिर के गर्नु छन्? लेख्नु छन्। हेर त यो एक्सको मान 6 र वाईको मान यो कति? 2। त यानि एक्सको ठाउँमा यो 6 र वाईको ठाउँमा यो 2, यानि 6 र यो 2 जोड्यो भने कति हुन्छन्? 8। त 8 12 भन्दा के हुन्छ? सानो। यहाँनिर यो दिएको जुन यो अप्सन जुन छ नि x plus y equal to यो कति भयो? 12। त यो पहिलो एक्स आ दोस्रो यो कति? वाई। एक्सको ठाउँमा यहाँ कति राख्ने? 6, वाईको ठाउँमा यहाँ कति राख्ने? 2। त्यसपछि लेस देन यो कति भयो? 12। 6 र यो 2लाई जोड्ने यो कति हुन्छन्? 8। अब यहाँनिर के भन्दैछन् कि 8 12 भन्दा के छन्? सानो छन्। त 8 12 भन्दा सानो भयो नि। त यहाँनिर देखाउनु छन् कि दुइटैको सम जुन हुन्छ नि यो 12 भन्दा के हुनु पर्यो? यानि 12 भन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। त एउटा यहाँनिर के हामीले लेख्नु पर्यो? 6 2 लेख्नु पर्यो। त्यसपछि 6 र यो 4 जोड्यो भने 10, यानि 12 भन्दा पनि यो सानो हुन्छन्, यो पनि लेख्ने। यो 12 हुन्छ, 12 यहाँनिर लेख्न पाइँदैनन् किनभने त्यो आफैमा ठुलो आफैमा सानो। त्यसपछि 7 र 2 यो कति हुन्छन्? 9, यानि यो 12 भन्दा यो के हुन्छ? सानो हुन्छ है। त्यसपछि 7 4 11 होइन, यो 7 4 11, यो 7 र यो 4लाई पनि हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। अब यहाँनिर हेर्नु त 7 र यो 6 जोड्यो भने कति हुन्छन्? 13। यो त 12 भन्दा ठुलो भयो, यसलाई नलिने है। 8 र 2 जोड्यो भने यो कति हुन्छन्? 10, यो 12 भन्दा के भयो? सानो भयो। 8 4 12 यो लिनु परेन। 8 र 6 14 यो पनि लिनु परेन। यो 10 2 12 यो पनि लिनु, यो 14 यो 16, यो यति हामीले यहाँनिर के गर्ने लेख्ने। यो एक्स प्लस वाई यानि जुन यहाँनिर बनेको रिलेसन जुन छ नि यो एक्स त्यसपछि वाईको जुन सम जुन छ नि यो सबै यो 12 भन्दा के छन्? सानो छन्। अब यो रिलेसन बनाइसकेपछि एक नम्बरमा यसलाई के को मेथड प्रक्रिया अपनाएर लेख्नु छन्? क्रमजोडाको समूहद्वारा। के को द्वारा? क्रमजोडाको समूहद्वारा, सेट अफ अर्डर पेयर। यहाँनिर लेख्ने सेट अफ अर्डर पेयर होइन, क्रमजोडाको समूहद्वारा यसलाई के गर्नु पर्यो? देखाउनु पर्यो। त यो सेम टु सेम यो अर्डर पेयरमा लेखेको छ, यसलाई जस्ताको त्यस्तै यहाँनिर के गर्नुहोस्, यो लेखिदिनुहोस्, यो 6 2, त्यसपछि यो 6 4 मात्र रिलेसनले देखाउनु छ है, 7 2 7 4, त्यसपछि यो कति? 8 2, एउटा एन्सर यो भयो। त्यसपछि दुई नम्बरमा के भनेको छ? म्यापिङ डायग्राम है।
हो, म्यापिङ डायग्राम मिलान चित्रबाट हैन। मिलान चित्रको लागि यहाँनिर कतिवटा सेट बनाउने? दुईवटा सेट बनाउने। कतिवटा सेट बनाउने? दुईवटा। अब हेर्नु त यो फर्स्ट यहाँ हेर त, यसको फर्स्ट इलिमेन्ट यो हो, यसको फर्स्ट इलिमेन्ट यहाँनिर हेर्नुस्, यहाँनिर हेर त यो 6 6 7 7 8, यानि यसमा रिपिटेड लेख्नु छैन, यहाँ लेख्ने 6 त्यसपछि 7 त्यसपछि यहाँनिर कति लेख्ने 8। सेकेन्ड इलिमेन्टमा आउनुहोस् त 2 4 2 4 2 4 2 हो, हो कि होइन? मात्र यहाँनिर 2 र यो 4। अब हेर्नु त 6लाई केसँग हो, यसको अर्डर पेयर के हो? 2 हो, त यसलाई यसरी एरो तान्ने। त्यसपछि यो 6लाई केसँग? 4सँग, त यहाँनिर 6लाई 4सँग, 7लाई केसँग? 2सँग, त 7लाई यहाँ 2 बनाइदिने, 7लाई केसँग? 4सँग, यसरी बनाउनुहोस्। 8लाई केसँग हो? 2सँग हो, 8लाई केसँग हो? 2सँग हो। यसलाई भनिन्छन् मिलान चित्र। कुरो बुझ्यो? त्यसपछि थर्ड नम्बरमा के भनेको छन्? ग्राफिकल मेथड होइन। ग्राफिकल ग्राफ यानि लेखाचित्र विधिबाट होइन। त ग्राफको लागि के गर्ने? एउटा भर्टिकल लाइन र एउटा के गर्ने? होरिजेन्टल लाइन के गर्ने? ड्र गर्ने। यो एक्स, त्यसपछि यो कति हो? वाइ। यो त सबै मान पोजिटिभमै छन् होइन भने यसलाई के गर्नुहोस्, 4 पार्ट्समा यसलाई के गर्नुहोस्, यसरी डिस्ट्रिब्युट गरिदिनुहोस् है। यो एक्स ड्यास हुन्छन् र यो कति हुन्छन्? Why dash. यहाँनिर के गर्ने? यो उद्गम बिन्दु। हेर्नु त यसको हाइएस्ट पोइन्ट कति हो होइन? यसमा हेर्ने, यसमा एउटा 6 हो, यो 6 7 त्यसपछि यो कति हो? 8। यो सुरुको मान एक्सको हो र दोस्रो मान कसको हो? वाइको। त वाइको मान त 2 4 2 4 छन्। त यहाँनिर यसरी यसलाई जनाइदिनुहोस् न, यो 6 त्यसपछि यो कति? 7, 7 पछि कति जनाउने? 8। यसलाई लेख्ने 6 7 त्यसपछि यो कति लेख्नुहोस्? 8। त्यसपछि यहाँनिर लेख्ने 2, त्यसपछि कति लेख्ने? 4। यो 2, त्यसपछि यहाँनिर 4। अब लेख्नुहुन्छ भने यसलाई 6 लेखिदिनुहोस्। यसरी 2को ग्यापमा जान्छन्, यसरी बनाइदिनु। माथि प्लस हुन्छन्, तल के हुन्छ? माइनस हुन्छ, बायाँ के हुन्छ? माइनस हुन्छन्। अब हेर्ने यो 6को अर्डर पेयर के हो? 2। त्यहाँ 6 एन्ड 6को सामने यहाँनिर कति एउटा थोप्लो यहाँ 2को सामने दिने, ठिक छ। त्यसपछि 6को अर्डर पेयर यहाँनिर कति हो? 4 हो। त फेरि यो 6को यो ठ्याक्कै यो सामने यो 4को सामने ल्याएर यहाँनिर के गर्ने? थोप्लो दिने। त्यसपछि अब त 7 आयो, त 7को यो अर्डर पेयर यहाँनिर के छन्? 2 छन्। त 2को सामने एउटा के गर्ने? यो थोप्लो दिने। त्यसपछि 7को कति हो? 4 हो। अब यहाँनिर के गर्ने? यो 4मा के गर्ने? एउटा थोप्लो दिने। 8को कति हो? 2 हो। यसरी हामी यो देखाउँदाखेरि यो कुन मेथड हुन्छन्? ग्राफिकल मेथड हुन्छन्। त्यसपछि 5 नम्बरमा दिएको छन्, यहाँनिर 4 नम्बरमा दिएको छन् कति? टेबुलेसन मेथड है। टेबुलेसन यानि तालिकाबाट, केबाट? तालिकाबाट। त्यो एउटा टेबल बनाइदिनुहोस् यसरी एकदम सिम्पल तरिकाबाट यसलाई। यो एक्स, त्यसपछि यो कति? वाइ हो। अब यहाँनिर हेर्नु त यो 6 हो, पहिला यहाँनिर यो 6 लेख्नुहोस्, त्यसपछि पुनः यो 6 छ, पुनः यसमा 6 लेख्ने है। यो 7 छ, त्यसपछि फेरि यो कति हो? 7, 7 पछि यो कति हो? 8। अब हेर्नु त यो 6को अर्डर पेयर यहाँनिर कति दिएको छ? 2। त्यसपछि 6को यो अर्डर पेयर यो कति? 4। 7को यो कति? 2। 7को यो कति? 4। 8को यो कति? 2। यसरी जसरी हामी यो ए नम्बरको बनायौँ नि, ठिक त्यसै गरी हामीले यहाँनिर के गर्नु पर्यो? बी नम्बरको पनि बनाउनु पर्यो। त यो बी नम्बरको बनाउनको लागि यहाँनिर पहिला के गर्ने? यसको रिलेसन बनाउने, निकाल्ने। त यसको रिलेसन के दिएको छन् कि 2x plus Y जुन हुन्छ नि 10 भन्दा हाम्रो के हुन्छन्? ठुलो हुन्छन्। यसको मतलब यो ठुलो हो, यसको मतलब यो सानो हो, बुझ्यो? त अब यो कहाँबाट हामीले निकाल्ने? यसको जुन यो अप्सन दिएको छ नि, यो 2x plus y is less than यो कति? 10। त यहाँबाट यो x y x y x y यहाँबाट निकाल्ने, ठिक छ। त यो त एक्सको मान यहाँनिर हामीले 6 नै बुझ्ने हो र वाइको मान हामी यहाँनिर कति बुझ्छौँ? 2 बुझ्छौँ। त यो एक्सको ठाउँमा यहाँनिर कति राख्ने? 6 र वाइको ठाउँमा यहाँनिर कति राख्ने? 2। त्यसपछि ग्रेटर देन यहाँनिर कति दिएको छन्? 10 दिएको छ। हेर त 6 दुना 12 प्लस 2, हेर्नु त यो 14 आयो। हेर त 10 भन्दा यो 14 ठुलो छ कि छैन? त कुन अर्डर पेयरबाट हामीले निकाल्यो? 6 2बाट। त यहाँनिर कति लेख्ने? 6 2 लेख्ने। क्लियर हो? त्यसै गरी अब यो राख त, यो पनि 6 दुना यो कति हुन्छ? 12, 12 4 16, यानि 6 पनि यो 6 र यो कति आउँछन्? 4 आउँछन्, किनभने यो 10 भन्दा ठुलो हुन्छन्। त्यसै गरी यहाँनिर हेर त यो 6 दुना 12, 12 6 18, यो 6 6 पनि हुन्छ, ठिक छ? यानि यसको मतलब यो 10 भन्दा ठुलो यो सबै आउँछन्, हो कि होइन? यहाँ हेर त, यो 7 राख्यो भने यसको ठाउँमा त 7 दुना 14 न हुन्छन्, आ 14 आ 2 कति हुन्छ? 16, त 10 भन्दा ठुलो भयो नि। यसको मतलब यो टोटल मान यो 10 भन्दा के छन्? ठुलो छन्। त यो टोटली लेखिदिने। 6 6 सम्म आइसकेपछि यहाँनिर कति लेख्ने? 7 2 7 4, त्यसपछि यो 7 6, त्यसपछि यो कति? 8 2, त्यसपछि यो कति? 8 4, आ त्यसपछि 8 6, आ त्यसपछि यो 10 2, आ त्यसपछि यो 10 4, आ त्यसपछि यो 10 कति आयो? 6 आयो। अब यो रिलेसन बनिसकेपछि नि पुनः अब के गर्ने? यहाँनिर यो अर्डर पेयर क्रम जोडाको रूपमा देखाउने, त्यसपछि यो के को रूपमा देखाउने? मिलान चित्रको रूपमा देखाउने। क्लियर छ नि? ए सुन्न, मिलान चित्रको रूपमा देखाउने है, त्यसपछि के को रूपमा देखाउने? यो ग्राफिकल मेथडबाट देखाउने, त्यसपछि यो टेबलबाट देखाउने। यसलाई पनि कति यहाँनिर यो चारवटा अप्सनको आधारमा पुनः देखाउन सकिन्छ? ल।